प्रोसेस अनुसार बिडिङ गरेर हैन सबै काम चाहिँ अब अहिले चाहिँ सुरु भइरहेको छ। अब हामीहरूले त खास गरेर मन्त्रालयमा पनि यो विशेष गरेर यहाँको यो प्रगति के कस्तो भइरहेको छ भन्ने चाहिँ चासो राखेर त्यसमा चाहिँ दिनुपर्ने इन्स्ट्रक्सन्स टाइम टु टाइम दिएर केही त्यस्तो चाहिँ अप्ठ्यारो भएको खण्डमा ती अब्सट्याकल्सहरूलाई चाहिँ हटाउने काममा चाहिँ हामी चाहिँ लागेका छौँ। र मुख्य कुरा के हो भन्दाखेरि यो वैशाख 24 गतेको जुन डेडलाइन छ त्यो डेडलाइनमै यो कम्प्लिट गराउनुको लागि तीव्र रूपमा चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ। र हाम्रो चाहिँ चाहना चाहिँ के हो भन्दाखेरि 24 गते नै, वैशाख 24 गते नै यो चाहिँ कन्ट्र्याक्ट भए अनुसारको त्यही डेटमा चाहिँ यो कम्प्लिट भयो भने यसलाई चाहिँ उद्घाटन गर्ने पायो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई हामी सबैले चाहिँ परामर्श गर्दाखेरि यही कुरा चाहिँ लागिरहेको छ। र त्यही अनुसार के कस्तो प्रगति भइरहेछ फिल्डमै गएर चाहिँ एकचोटि हेरौँ भन्ने चाहिँ सुझाव पनि भएको कारणले गर्दाखेरि आज हामी चाहिँ अब खेलकुद मन्त्रीज्यूदेखि लिएर अब हाम्रो चाहिँ मन्त्रालयका सबै भनौँ न जसले चाहिँ यसलाई चाहिँ रेखदेख गरिरहेको छ, हाम्रो चाहिँ सबै आएर कन्सर्न देखाएर यसलाई चाहिँ अब टाइममै यसलाई चाहिँ कम्प्लिट गराउने। किन भन्दाखेरि अब क्रिकेटको यो चाहिँ जुन नेपालको एउटा चाहिँ पपुलर स्पोर्ट्सको रूपमा चाहिँ यो चाहिँ विकसित भइरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै नेपाली खेलाडीहरूले चाहिँ आफ्नो भनौँ न क्षमतालाई प्रदर्शन चाहिँ गरिसकेको कारणले गर्दाखेरि यस्ता चाहिँ स्टेडियम्सहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ बनाएर प्लेयर्सहरूलाई चाहिँ यो आफूलाई चाहिँ प्र्याक्टिस गर्नेदेखि लिएर यो चाहिँ टुर्नामेन्ट गर्नुको लागि स्पेस हुने गरी गर्ने गरिकन यी यस्ता चाहिँ स्टेडियमहरू हामीले चाहिँ देशभरि नै ठाउँ ठाउँमा चाहिँ बनाउनेतिर चाहिँ अगाडि बढाइरहेको कुरा यहाँ भन्न चाहन्छु। त्यही यदि हामीले चाहिँ टाइममै गऱ्यो भने त यो एउटा चाहिँ देखाउनु पर्ने नेपालमा पनि गर्न सकिँदो रहेछ भन्ने कुरा त्यो मेसेज दिनुको लागि पनि त काम त हामीले त गर्नु पर्यो नि त।
यो छिटोभन्दा छिटो काम हुन्छ भनेर हामी खेलकुद मन्त्रालयबाट ह्यान्डओभर गरेर हामी सहरी विकास मन्त्रालयदेखि छिटो काम गर् त्यसमा हाम्रो सम्झौता हुँदाखेरि हामी यति फास्ट गरिरहेछौँ कि अहिले हामीले 3 सिफ्टमा, यदि 3 सिफ्टमा काम गर्न सकेन भने हामी टाइममा दिन सक्दैनौँ अथवा हामी टाइममा यो उपलब्ध हुन सक्दैन। त्यसै कारणले मैले ठेकदारहरूलाई, जसले कन्ट्र्याक्टरलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन किसिमको सम्झौता 3 सिफ्टको लागि गर्नुभएको छ त्यसलाई तपाईँ त्यो सिफ्टभन्दा अगाडि नै एकदम मजबुत एउटा नेपालमा टाइममै काम गर्न सकिन्छ भन्ने त्यो एउटा उदाहरणको लागि तपाईँ बनाइदिन म आग्रह गर्छु। यदि तपाईँले यो बनाइदिन सक्नुभयो भने अहिले पाइपलाइनमा हामीले दुईवटा रङशालाको इमिडिएटली केही महिनापछि टेन्डर हुँदैछ। त्यस कारणले तपाईँले पनि अपर्च्युनिटी, तपाईँले पनि यो कुराहरू सहयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
यो मन्त्री पो आएको प्रकाशमान सिंह भनेको थियो त। प्रकाशमान सिंह भने खोइ त।
आउँछ होला।